नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अभियानका रूपमा चलिरहेको काठमाडौँ उपत्यकाको नदी सरसफाइ अभियान कहाँनिर छ, चुनौती के हुन् सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
यिनीहरू त अनिवार्य आउनुपर्छ, किनभने यिनीहरूले गर्दा यिनीहरूले जति यिनीहरू हो होइन,
यहाँ त आउँदै आउँदैन।
पहिला हामी यो खोलामा यहाँ मुख धुने नुहाउने गर्थ्यौँ, अब अहिले सबै उखेर फोहोर छ यहाँ।
थाहा भएन क्या, हत्तै एकैचोटि आइहाल्नु भयो अनि अब पसल बन्द गरेर जाने टाइमै मिलेन क्या।
त्यो पराग खाएर फाल्छन् हजुर त्यो बाटोमा, अनि मैले फेरि गएर टिप्छु, फेरि बोरामा हाल्छु, फेरि टिप्छु, अनि फेरि त्यही पागलले ऊसम्म राखिहाल्छ नि भन्छन् हजुर। हामीलाई त पागल रे हजुर।
काठमाडौँको मनमैजु वडा नम्बर 1 बस्ने विमल अधिकारी विष्णुमती नदीको नियमित सरसफाईमा आउँछन्। सबैको भलो होस् भनेर नदी सफाईमा लाग्दा समाजले राम्रो मान्छे मानेनन्।
यहाँ चाहिँ 5,000, पहिलोचोटिमा 5,000, अनि त्यसपछिबाट 50,000 राखिदिएपछि अनि ठिक हुन्छ कि यिनीहरू, नत्र पनि कोही पनि ठिक हुँदैन। हामीले सफा गरे हामी त कुकुर भन्छ उनीहरू त।
नदी सभ्यता जोगाएर पर्यावरण एवं प्राणी जीवनयापन सहजताका लागि अघि बढाइएको काठमाडौँ उपत्यकाका नदी सरसफाई अभियानको दिगोपनाका लागि विमल अधिकारीको आवाज चुनौतीका लागि पर्याप्त बन्न सक्छ।
अब हामी विकास यो निरन्तर लागिरहन्छौँ, यो निरन्तर लागिरहेपछि अनि त्यस कारणले हामी गर्छौँ हजुर।
यी मुनतिर मन्दिर छ, त्यस्तो शिव मन्दिर छ, यी मुनतिर शिव मन्दिर छ।
अधिकारीको मतसँग मिसिएका आवाजमा पनि नदी सरसफाईमा स्थानीय तहबाट जति सक्रियता हुनुपर्थ्यो त्यति हुन नसकेको अर्थ बुझिन्छ।
यिनीहरू त अनिवार्य आउनुपर्छ, किनभने यिनीहरूले गर्दा यिनीहरूले जति यिनीहरू हो होइन, उनीहरूले जति थाहा भयो अनि त
यहाँ त आउँदै आउँदैनन् हजुर, आउँदै आउँदैनन्। यहाँ त भाडा उठाउने खाने अनि केही पनि नगर्ने हजुर। यहाँ त
यता काठमाडौँ महानगरपालिका कार्यालय भने स्थानीय सहभागिता बढाएर नदीलाई शिरदेखि दोभानसम्मका सबै खण्ड स्वच्छ बनाउने कार्यक्रमको सफलताका आयाम खोजी गरिरहेको छ।
दुईटै सम्बन्धित नगरपालिकाका पदाधिकारी, कर्मचारी र यहाँका नागरिकहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका जो वातावरण अभियानमा लागेका चाहिँ व्यक्तिहरू र यो सफाई अभियन्ताहरूलाई हामी भोलिका दिनहरूमा निश्चय रूपमा नै परिचालन गर्छौँ।
केही हप्ता यस स्थानमा सफा गरेर यी दुई नगरपालिकालाई अभियानको नियमितता जिम्मेवारी दिएर नदीको दिगो स्वच्छताका लागि स्थानीयलाई सक्रिय बनाउने योजना सुनाउँदै महानगरका प्रमुख तथा कार्यकारी अधिकृत भन्नुहुन्छ।
यहाँ अहिले जनशक्ति कम छ। यो त तारकेश्वर र टोखा नगरपालिका भर्खर चाहिँ स्थापना भएको हुनाले त्यहाँको चाहिँ सङ्गठनको जुन एउटा स्थापनाको, जनशक्तिको व्यवस्थापनको, अन्य उपकरणहरूको कुराहरूमा र धेरै कुराहरू चाहिँ प्रारम्भिक चरणमा भएको हुनाले अब हामीले यो एक दुई हप्ता चाहिँ यो नदी भोलि गएर चाहिँ तपाईँको अहिले यो काठमाडौँ महानगरपालिकाकै उसबाट भएर जाने भएको हुनाले केही समय यी नगरपालिकाहरूलाई भोलिका दिनहरूमा हामीले चाहिँ सक्रिय रूपमा उहाँहरूलाई परिचालन गर्छौँ।
खण्डीकृत सफाई कार्यक्रमले परिणाम ल्याउन नसक्ने जनाउँदै मुहानदेखि नदीलाई सफा बनाउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाको नेतृत्वमा अघि बढाइरहेको सफाई अभियानमा अपेक्षित स्थानीय सहभागिता जुट्न सकेको छैन। 39औं हप्तामा तारकेश्वर नगरपालिका र टोखा नगरपालिका बीच भागमा भएको सफाई कार्यक्रममा देखिएको सहभागिता हेरेर अभियन्ताहरूले यस्तै गुनासो गरे।
त्यही तलकै सङ्घ संस्थाहरू यहाँ माथि आउनुभएको हो र माथिको यहाँ कुनै यहाँको नगरपालिकाहरूले यसलाई प्रचार प्रसार गर्ने अथवा तपाईँ सफाइ अभियानमा आउनुहोस् भन्ने खालको कुराहरू हुन नसकेर पनि होला, तर जुन हिसाबले तल जनसहभागिता थियो त्यही तलको जनताहरू नै माथि आउनुभएको र यहाँ त्यो खालको परिचालन भएको देखिएको चाहिँ छैन।
विगत 2 हप्तादेखि विष्णुमती नदीको यसै स्थानमा सरसफाई सञ्चालन हुँदै आएको छ। आफ्नो टोलमा बग्ने नदीको सफाईमा टाढाबाट मानिसहरू सहभागी हुन्छन्। स्थानीय किन आउँदैनन् त?
यिनीहरू त अनिवार्य आउनुपर्छ, किनभने यिनीहरूले गर्दा यिनीहरूले जति यिनीहरू हो होइन।
यहाँ त आउँदै।
होइन, यो हामीले गरेको पनि हो पहिला होइन।
अहिले चाहिँ अब एकजुट भएको छैन होइन, त्यही भएर हो।
हामीले विगत धेरै वर्ष अगाडिदेखि नै हामीले यो विष्णुमती सरसफाइ आन्दोलनमा सहभागी भएको थियौँ हामीले, र हामी आफ्नै स्रोत साधनले हामीले चाहिँ सरसफाइ गरेका थियौँ, तर आज चाहिँ हामीलाई चाहिँ यो जानकारी भएन।
सफाईमा संलग्न भएका व्यक्तिहरू भने स्थानीयको संलग्नता बिना सफाई कार्य सफल हुन नसक्ने बताउँछन्।
जहिलेसम्म चेतना आउँदैन नि तबसम्म हुँदैन, तर हामीले यो लागि परिरहँदाखेरि जस्तो बागमती सफा भयो, विष्णुमती पनि सफा हुन्छ भन्ने आशा छ हामीलाई।
यस्तै उपत्यका भएर बग्ने प्रमुख नदीहरूको सफाई कार्यक्रम अन्तर्गत बागमती नदीले पनि 93औं हप्ता पार गरेको छ। यस हप्ताको शनिबार बल्खु आसपासका क्षेत्रमा गरिएको सफाई कार्यक्रममा नदीका किनारामा भएका क्लिनिकबाट अस्पताल जन्ने फोहोरहरू बढी भेटिएको वातावरण व्यवस्थापन विभागका प्रमुख ज्ञानेन्द्र कार्की बताउनुहुन्छ।
पहिलोपल्ट भएको हुनाले उसलाई हामी 5000 रुपियाँ जरिवाना लिएर उसलाई आज हामी चाहिँ अर्कोपल्ट यस्तो चाहिँ कार्य नगर्ने शर्तमा हामी उसलाई छाड्नेछौँ।
अहिले उपत्यकाका प्रमुख तथा सहायक नदीहरूको सरसफाई नियमित चलिरहेको छ। चाहे स्थानीयको सहभागिता होस् या नहोस्, अभियन्ताहरू क्रमशः स्थानीय सहभागिता बढ्छ, सफाई भएको स्थान स्थानीयकै जिम्मामा छोड्नुपर्छ भन्दै काम गरिरहेका छन्। यसै क्रममा रुद्रमती नदीको पनि 54 हप्ताको सफाई सम्पन्न भएको छ। आफ्नो नजिकको नदीलाई सफा बनाउन सके त्यसको प्रत्यक्ष लाभ स्थानीयलाई हुन्छ। यतातर्फ स्थानीयलाई दायित्व बोध गराउन सकियो भने अभियन्ताको सपना पूरा हुने देखिन्छ।
दर्शकवृन्द, सार्वजनिक महत्त्वका तथ्याङ्कहरूलाई जनसाधारणले बुझ्ने भाषामा रूपान्तरित गर्नुपर्छ र उनीहरूको पहुँचमा पुर्याउनुपर्छ। इन्टरनेसनल ओपन डाटा डेका अवसरमा खाँचो औँल्याइएको छ। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
सार्वजनिक सेवाको पारदर्शिता, प्रभावकारिता र दायित्वबोधका लागि सार्वजनिक महत्त्वका तथ्याङ्क तथा सूचनालाई जनसाधारणले बुझ्न सक्ने तथा प्रयोग गर्न सक्ने ढाँचामा उपलब्ध गराउनतर्फ सरोकारवालाको ध्यान जानुपर्ने आजको प्रमुख आवश्यकता रहेको इन्टरनेसनल ओपन डाटा डेका अवसरमा खाँचो औँलाइएको छ। सार्वजनिक निकायसँग सम्बन्धित अधिकांश सूचना तथा तथ्याङ्क जनसाधारणले सार्वजनिक निकायबाट प्राप्त गर्ने सेवासँग जोडिएका हुन्छन्। त्यस्तै विकास निर्माण, वितरण तथा व्यवस्थापकका सवालहरू जनताका दैनिकीसँग सम्बन्धित हुन्छन्। यस विषयमा जनसाधारण, लाभग्राही र सेवा प्रदायक सरकारी निकायबीच दोहोरो संवाद स्थापना हुन सके सहभागितामूलक विकास सम्भव छ। यसले सेवाको पारदर्शिता बढाउँछ। तर हालसम्म प्राप्त तथ्याङ्कलाई जनसाधारणको पहुँचमा पुर्याउने प्रविधि निर्माणले मूर्तता पाउन सकेन। दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा आवश्यकतालाई टटकारो देखाइएको थियो। स्रोत, जनशक्ति र आवश्यकताका कोणबाट काठमाडौँ महानगरपालिकासँग भएका सार्वजनिक महत्त्वका सूचना तथा तथ्याङ्कलाई जनताको पहुँचमा पुर्याउन कामको थालनी गर्नुपर्छ। गएको वर्ष इन्टरनेसनल ओपन डाटा डेका अवसरमा गरिएको सोच एक वर्ष पुग्दा परिपक्वतातर्फ उन्मुख भएको छ। काठमाडौँलाई जीवन्त सहरका रूपमा रूपान्तरित गर्नका लागि सहरको विकास र सेवा क्षेत्रका अन्तर्पक्षमा अध्ययन एवं सुधारका लागि नीतिगत तथा नीतिको कार्यान्वयन पक्षमा काम गरिरहेको लिभेबल काठमाडौँको अगुवाई तथा काठमाडौँ ल्याब र यङ इनोभेसनको सहभागितामा यस वर्षको ओपन डाटा डेको अवसर पारेर पारदर्शिता तथा सहभागिता नामक वेबसाइटलाई सार्वजनिक गरियो।
यो एरियाको हिसाबले पनि ठुलो पनि छ। यहाँ गरियो भने यसको प्रभाव रहन्छ, यहाँ सबैको सहयोग पनि रहन्छ। यसलाई छानौँ भनेर हामीले 7 नम्बर छान्यौँ र त्यसपछि करिब करिब यो धेरै अगाडि सक्न सक्थ्यौँ हामीले, अलि अगाडि सकेको पनि हो, तर यसको निम्ति हामीले ओपन डेटा डे नै हामीले कुर्यौँ यसलाई लन्च गर्नका निम्ति।
काठमाडौँको सहरी व्यवस्थापनका लागि नागरिक सहभागिता, पारदर्शिता र दायित्वबोधका कोणबाट महानगरका सबै स्थानमा उत्तिकै महत्त्व रहेको तथ्याङ्कलाई जनताको पहुँचमा पुर्याउने काम स्थानीय सहभागिता र सक्रियताका आधारमा नमुना कार्यक्रमका रूपमा महानगरको वडा नम्बर 7बाट सुरु गरिएको थियो।
काठमाडौँ महानगरपालिका नेपालको राजधानी पनि हो र नेपालको सबभन्दा लिडिङ, यहाँको सबभन्दा रिसोर्सफुल, यहाँ यसले देखाउने हो बाटोहरूलाई। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को नागरिक र काठमाडौँ महानगरपालिका भनेको सरकार र बिचको इन्टरफेस हामीले गएर हेऱ्यौँ भनेदेखि भने आज जुन अवस्थामा छ, यदि यसमा केही इन्टरभेन्सनबाट केही कुराको सुधार ल्याउन सकियो भने यसले सिङ्गो देशभरि लिएर आउन सकिन्छ र यो कुरा धेरै अरू ठाउँमा एप्लाई गर्न सकिन्छ भन्ने सोचेर हामीले यो ठाउँबाट सुरु गऱ्यौँ।
सार्वजनिक गरिएको model4g.net web लिङ्कमा गएपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को परिचय, स्थानीय सेवा तथा प्रशासनिक क्षेत्र, ओडाले दिने सेवा, नागरिकले सेवा लिँदा आवश्यक पर्ने प्रक्रिया, शुल्क तथा सेवा दिने अधिकारी, सेवा लिँदा आवश्यक पर्ने कागजपत्र तथा सेवा दिने अधिकारी सम्बन्धी विवरण, आवश्यक पर्ने स्थानको नक्सा, ओडाले सञ्चालन गरेका योजना तथा परियोजना सम्बन्धी विवरण प्राप्त गर्नुका साथै सेवाका विषयमा जनताले खुसी, गुनासो, सल्लाह वा उजुरी पनि दिन सकिने व्यवस्था छ।
डेभलप गर्नुको लागि त्यो क्यापासिटी कम भएको हुनाले यसको महत्त्व झन् बढी छ। हामीले मिलेर बनाउनु भनेर हामीले सुरु गऱ्यौँ। त्यसपछि यो अभियानको रूपमा चाहिँ नि अहिले चलिरहेको छ। त्यसपछि हामी स्कुल स्कुलमा जान थाल्यौँ, कलेज कलेजमा जान थाल्यौँ। तपाईँहरू जस्तै मानिसहरूलाई चाहिँ तपाईँ सबैले म्याप गर्न सक्नुहुन्छ यसमा भनेर त्यो अभियान चलायौँ।
यसअघि पनि काठमाडौँ महानगरपालिकाले तथ्याङ्कमा आधारित सेवा सञ्चालन अभ्यास सुरु गरिसकेको थियो, तर त्यस कार्यले निरन्तरता पाउन सकेन, न त त्यस समयमा तथ्याङ्कलाई संस्थागत अभिलेखका रूपमा राख्न सकियो। तथ्याङ्क व्यवस्थापन चुनौतीका रूपमा लिन सकिने उदाहरण हो।
सिटिजन लेभलमा ओपन डेटाको मुभमेन्ट लगेको चाहिँ यो सायद संसारमै पहिलो प्रयास हो।
सार्वजनिक महत्त्वका तथ्याङ्कलाई जनमैत्री तथा उपयोग मैत्री बनाउन राष्ट्रिय योजना आयोगले प्रमुखताका साथ तीनवटा कामलाई अघि बढाएको छ।
कुन जिल्लाको कति वर्षदेखिको कुन खालका विकासका सूचकाङ्कहरू चाहिँ क्लिक गर्ने, कस्टमाइज गर्ने र त्यसलाई एक्सेलमा हुन्छ कि स्टेटामा हुन्छ कि अरू स्ट्याटिस्टिकल प्रोग्राम हुन्छ चट्ट डाउनलोड गरेर त्यो मोडिफाएबल भनेर त्यही हो, आफ्नो कम्प्युटरमा डाउनलोड गरेर उतारिसकेपछि आफ्नो एनालिसिस के हो त्यो प्रयोजनको लागि एड्याप्ट गरेर युज गर्न सक्ने किसिमको चाहिँ गरौँ भनेपछि उहाँहरूले अब सुरुमा त हिचकिचाउनु भयो, किन भन्दा त्यो कल्चरल सक नै हुन्छ, कहाँ डाटा यसरी फ्रीली दिनेछ भन्ने हुन्छ। तर अहिले अलिकति पहल चाहिँ त्यसो गरिरहेको छ।
विकास निर्माण कार्यसँग सम्बन्धित जानकारी लिन जनताले सरकार मातहतका सबै निकायको सूचना एउटै पोर्टलबाट प्राप्त गर्ने व्यवस्थाका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयले काम अन्तिम चरणमा पुर्याएको छ।
आम नेपाली जनताले बुझ्ने गरी, आम नेपाली जनताले त्यसको इन्फर्मेसन प्राप्त गर्ने गरी हामी चाहिँ केही कामहरू गर्न गइरहेका छौँ।
सूचना व्यवस्थापनमा प्रविधि जोडिन नसक्दा सेवा झन्झटिलो बनेको छ। परम्परागत प्रक्रियामुखी सेवा प्रवाह पद्धतिबाट जनअपेक्षा पूरा गर्न चुनौतीपूर्ण बनिरहेको छ। समय सापेक्ष सेवा प्रवाहका लागि सोच परिवर्तन खाँचो छ।
जति बेला पनि भेट्नुपर्छ तपाईँहरूसँग मैले, जति बेला पनि बिमला म्याम भन्दा हाजिर हुनुपर्छ, जति बेला पनि सोद्धाखेरि फोन उठाउनुपर्छ र ती सब कुरामा मलाई दुःख त छैन, तर तपाईँहरूलाई नै ट्रबल हुन्छ कि भन्ने मलाई अप्ठ्यारो छ जहिले पनि। किनभने मेरोसम्म आइपुग्नु अहिले वृद्ध भत्ता दिने बेला हुँदैछ, 50 कल दिनको मैले रिसिभ गर्नुपर्छ, आयो कि आएन, आयो कि आएन, आयो कि आएन। अब त्यसलाई यसले परिपूर्ति गरिदियो भने त हरेक घरमा यङ जेनेरेसन छन्, छोरा छन्, नाति छन्, हेर्देऊ न बाबु त्यो भनेर भनिदिन सकियो। फोन गरिरहनु जरुरी परेन, उहाँले आफूले पनि फोन गर्नुहुन्न, सडकमा आएर कसैलाई गरिदेऊ भन्नुपर्छ। त्यस्ता समस्यालाई एड्रेस गरोस् यो कार्यक्रमले भन्ने म अब शुभकामना दिन चाहन्छु।
निशुल्क प्राप्त गर्नुपर्ने तथा पुनः प्रयोग एवं वितरणका लागि उपयोग गर्न सकिने तथ्याङ्क तथा सूचनालाई ओपन डाटाका रूपमा लिने गरिन्छ। यस प्रकारका तथ्याङ्क जनसाधारणको सूचना पहुँचमा पुर्याउन सके सुशासन तथा सेवाको पारदर्शिता बढ्ने, विकासमा जनसहभागिता बढ्ने तथा प्राप्त उपलब्धिमा प्रत्येक नागरिकले अपनत्व बोध गर्न सक्ने, सेवामा पारदर्शिता बढ्ने, जनताको सूचनाको हकको प्रत्याभूति हुने अभ्यासले देखाउँछ। Open data and mapping for local governance and civic participation thematic नारासहित इन्टरनेसनल ओपन डाटा डेका अवसरमा open data hackathon, mapathon, keynote session, thematic talk program लगायतका कार्यक्रम सञ्चालन गरिएका थिए भने काठमाडौँ क्षेत्र नम्बर 4 को निर्वाचन क्षेत्र सम्बन्धी जानकारी भएको नक्सा उक्त क्षेत्रका सभासद गगन कुमार थापालाई हस्तान्तरण गरिएको थियो।
दर्शकवृन्द, विकास व्यवस्थापनका लागि प्रविधिको प्रयोग र महानगरमा भएका नदी सरसफाई सम्बन्धी तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।